दुईचोटि त भागेर आएको म काठमाडौँमा।
ए त्यो बेला
बाउ लिन आएको थियो होइन।
हिजो भन्नुभयो, त्यो त नयाँ कुरो थाहा पाएँ। बिचमा तपाईँ त ऊ गलैँचा बुन्दा बुन्दै पनि बाउसँग त भेट भएको रहेछ नि त। कहिले काहीँ यसो पुऱ्याइदेऊ यस्तो भन्नु भएन?
भनेर पनि जान्छु भन्दा पनि जान्दिनँ, दिएन क्या त्यतिखेर। त्यस्तो काम दिनको दिन दुःख गर्नुपर्छ, 1000 रुपियाँ दिएन भने त अहिले अरू मान्छेले आउँछ चाहिँ 1000 रुपियाँ दिने, म बस्दा चाहिँ 1000 रुपियाँ नदिने।
लग्यो नि त्यो बेला चाहिँ काठमाडौँमा चाहिँ खास कहाँ बस्नुहुन्थ्यो?
त्यति बेला गलैँचा बुन्दै बसेको कारखाना सुरुमा चाहिँ
अनि कसरी उसँग चाहिँ जानुभयो त?
उसँग पहिला बाउ लिन आएको थियो होइन।
हिजो भन्नुभयो, त्यो त नयाँ कुरो थाहा पाएँ। बिचमा तपाईँ त ऊ गलैँचा बुन्दा बुन्दै पनि बाउसँग त भेट भएको रहेछ नि त।
अनि यता आउनु चाहिँ उसबाट भक्तपुरबाट,
अँ। ए
हेलमेट लगिस् क्या?
भक्तपुरमा त्यो सूर्यविनायक भन्ने ठाउँ रहेछ उतापट्टि, उता आएको।
ए भनेको तपाईँलाई के उसले जाउँ भन्यो,
उसले जाउँ भन्यो,
गएर के गर्ने भन्ने?
काम गर्नलाई जाउँ भन्यो त्यतिखेर,
ए
काम गर्न जाउँ भन्यो, हुन्छ भन्यो। त्यतिखेर त अनि गलैँचा बुन्दामा चाहिँ सरकारले नदिने, सानो मान्छेलाई रोग लाग्छ भनेर।
अँ अँ बालश्रम भनेर। अँ
अनि काम पाउनलाई गाह्रो।
अँ
त्यहाँदेखि त्यो भन्दा भन्दा त्यो कारखानाबाट निस्केको त थिएन। अनि उसको दाइले चाहिँ जाने,
अँ
मेरो घरमा काम गर्न जाने भन्यो।
अँ
सानै त त्यतिखेर बुद्धि थिएन होला होइन।
अँ
अनि जाने, घर कहाँ हो भन्दा गोर्खा हो।
अँ
अनि आएको त अनि कहाँ गोर्खा पुग्नु त छैन, लगेको लगेको हिँडेको हिँडेकै 7-8 दिन लाग्दो रहेछ बाटोमा त्यतिखेर।
अँ अँ। त्यो 7-8 दिन हिँड्नुभयो है तपाईँ गएर? अनि त्यहाँ गएर पढ्नु त पढ्नु भएन?
पढ्दै पढेको छैन,
त्यो बिचमा तपाईँलाई त्यो जस्तो उहाँ गएर बस्नुभयो नि, कहिले यता आउँ आउँ जस्तो लागेन?
लाग्यो लाग्थ्यो टाढो कता हो कतातिर त अनि बाटो बिर्सिसकेको
टाढा हो है। उनीहरूलाई चाहिँ त्यो कहिले काहीँ यसो पुऱ्याइदेऊ यस्तो भन्नु भएन?
भनेर पनि जान्छु भन्दा पनि जान्दिनँ, दिएन क्या त्यतिखेर। दुईचोटि त भागेर आएको म काठमाडौँमा।
ए त्यो बेला कसरी?
अब जान्छु म जाँदिँदैन, अनि खर्च पैसा माग्दाखेरि खर्च दिँदैन, अनि भागेर आयो, फेरि पछि पछि लिन आउँछ।
ए पछाएरै लान्थ्यो तपाईँलाई? दुईचोटि चाहिँ को भागेर आउँदा कहाँसम्म आउनुभएको
स्वयम्भूसम्मै आएको
थियो? ए अनि फेरि कसले लग्यो तपाईँलाई?
काठमाडौँको स्वयम्भूसम्म, फेरि त्यही समाएर लगायो।
ए भनेको तपाईँलाई अनि जाँदिनँ भन्नु भएन?
जान्दिनँ भन्यो भने कहाँ जाने त भन्छ त्यतिखेर त। अनि त्यतिखेर त जानु पनि ठिक भएन नि।
होइन, जस्तो काठमाडौँमै त्यही बेला यसो बसेको भए त के सङ्घर्ष गर्नुहुन्थ्यो होला, केही गर्नुहुन्थ्यो होला, यसो किन किन पेसा गर्नुहुन्थ्यो होला नि त।
गर्थ्यो त्यतिखेर त गर्थ्यो होला नि, बस्नु दिएन, माथि नै जाउँ भन्दाखेरि माथि नै लगेर गयो क्या।
अँ अँ ए
अनि राम्रो गर्छु भने
भनेको तपाईँलाई काठमाडौँ आएर फकाएर लग्यो कि?
फकाएर, त्यो त भागेर आउँदाखेरि चाहिँ फकाएर लगेको हो।
ए अँ
सुरुमा चाहिँ अनि दाजुले चाहिँ जाउँ भनेर लगेको, सुरुमा चाहिँ जाउँ भन्यो, त्यतिखेर ज्याला पनि कति दिने, यति दिने उति दिने, यता पनि भनेन उता पनि भनेन,
अँ अँ
अनि हिँडिहाल्यो। अनि मैले अहिले पनि ज्याला यति देऊ उति देऊ भनेर मागेको पनि छैन,
अँ।
उनीहरूले कति दिन्छ म त्यसमै खुसी हुन्छु भनेर।
तपाईँ सुरुमा चाहिँ बालबच्चा हुँदा चाहिँ के काम लाउँथ्यो तपाईँलाई?
अहिले जस्तै हो त्यो सुरुमा हुँदाखेरि दाउरा टिप्नु लाउने, घाँस काट्नु लाउने, अनि सँगसँगै त्यो मल गोबर त्यो बोकेर पुऱ्यायो,
गोबर सर।
मल बोक्ने।
मल बोक्ने।
पहिले त्यो उनीहरूको त्यो के अरे गोठ, उता गोठ पनि जानुपर्छ?
पछि पछि
ए गोठ गएको चाहिँ कति वर्ष भएको थियो?
10 वर्ष बढी भयो होला।
ए त्यसअघि चाहिँ घरको काम।
घरकै काम।
त्यो तपाईँ घरबेटीको चाहिँ टासी होइन त, पसल टासी, उहाँको श्रीमती अनि छोराहरू कतिजना?
टासी, पसल टासी। अहिले अब उसकै छोराहरूले त अहिलेको चाहिँ दुईवटा छोरा एउटा छोरी।
एउटा छोरा चाहिँ काठमाडौँ भाइ, अर्को छोरा चाहिँ कहाँ?
हिजो अस्तिको के छोरा भाइ छ, अर्को छोरा चाहिँ लामो छ। अहिले उता के गुम्बा भन्छ उता तम्ली चाहिँ कि कहाँ भन्दो रहेछ अनि उता छोरी काठमाडौँमै छ, स्कुलमा छ।
ए छोरी चाहिँ के गर्छ?
छोरी त सानै छ, स्कुल गएको छ।
ए पढ्दैछ। भनेको अहिले पनि त्यो पसल टासी दाइ र तपाईँ घरबेटीको सबै काम गरिदिने त तपाईँ रहेछ त है?
तर मैले उसलाई उनीहरूलाई नराम्रो पनि भनेको पनि छैन।
तपाईँलाई अब काम गरिदिने जे भए पनि तपाईँ र त सबै। ए अस्ति जाँदा यता आउँदा चाहिँ जस्तो अब तपाईँ भोलि हिँड्दै हुन्थ्यो, अघिल्लो रात त के कुराकानी भयो होला, के भयो, के भन्ने उनीहरूले, के भएन?
त्यो यता तल झऱ्यो दिनमा त्यतिखेर त अनि राम्रै भनेर जाऊ भन्यो, पठायो।
ए
अनि बिहान जाँदाखेरि चाहिँ अनि त्यहाँको त्यो डाक्टर टासी भन्छ, फेरि अर्कैलाई टासी भन्छ क्या, टासी धेरै भएर अनि डाक्टर टासी। अनि त्यहाँको 4-5 जना मान्छे राखेर अनि त्यो आँगनमा फोटो खिचेछ नि त, खाता लाएर अनि त्यो पठायो, राम्रै गरेर पठायो।
अस्ति बाटो खर्च सर्च दिए कि दिएन? दिए अलिअलि?
त्यहाँदेखि अनि एक्लै आएको अलिक तलसम्म आएर
होइन, त्यो दिन चाहिँ त्यो पसल टासीले अलिअलि बाटो खर्च दिएन?
20,000 दियो।
ए त्यो ऊ तपाईँलाई त्यो यो दिदी हुनुहुन्छ नि, विद्या चपाकी दिदी, उहाँ दिदीसँग चाहिँ कसरी भेट भयो तपाईँको? अब उहाँ त तपाईँको जीवनमा त भगवान् जस्तै भएर आउनुभयो नि त होइन, कसरी भेट भयो?
ऊ मान्छे कसरी भेट भयो भने अहिले फुन्चो फुन्चो भन्ने केटीको नाम लिन्छ नि त।
चिन्छु नि त्यो हिमाल चढ्ने।
हो त्यो र आन्जु भन्ने चिन्छ होइन तपाईँले।
सुनेको।
हामी चाहिँ पहिला गोठमा बस्दाखेरि साथी,
ए
बच्चाको बेलामा साथी, त्यतिखेर त फुन्चो पनि अलिक त्यस्तै हो। अब त्यहाँ घरमा बसेको ऊ पनि नपढ्ने नलेख्ने हुन्थ्यो नि त। सँगै गोठको मान्छे हो क्या, गोठको
ए फुन्जो पनि गोठको साथी, तपाईँलाई त राम्रो चिन्छ होला नि फुन्जोले?
मजाले चिन्छ। अब मेरो गोठ यता छ भने उसको गोठ चाहिँ अलिकति कुनामा छ, अनि त्यो अन्जुको गोठ चाहिँ अलिक बिचमा भनौँ, हाम्रो चाहिँ यतापट्टि यता यता छ, उसको चाहिँ अलिक उतापट्टि क्या बिचमा। त्यहाँबाट त्यो खेल्थ्यो सानो, मभन्दा पनि जिउ चाहिँ मभन्दा सानो थियो, म चाहिँ जिउ ठुलो। अन्जु भन्ने चाहिँ अब उमेर सानै हो त्यतिखेर। अनि त्यतिकै खेल्दा खेल्दा ठुलो भयो। अनि उनीहरू चाहिँ बाहिर काठमाडौँतिर गयो, म चाहिँ त्यहीँको त्यहीँ भयो। अनि पछि उनीहरूले भनेको रहेछ, अब मेरो लागि त उनीहरू त आएको त होइन,
फुन्जोको लागि।
फुन्चो र त्यो अन्जु लामाको लागि आएको रहेछ। अब तपाईँहरू जस्तै अहिले बनाउनुलाई होइन, त्यो के कथा बनाउनुलाई खिच्नलाई आएको रहेछ। अनि ठ्याक्कै भेट्यो गोठमा, अनि मलाई सोध्यो, अब सत्य कुरा त गर्नै पऱ्यो। सोधेर अनि दाइको घर कहाँ हो भन्यो।
बाबु, ए बाबु भतिज सुतेछ।
अनि मेरो घर त अनि झापा हो भनेर। अनि सोधेँ झापा कुन ठाउँमा कुन गाउँमा याद छ भने। अनि खै तिन कठे भन्थ्यो। बाबुआमाको नाम थाहा छ भने। आमाको नाम त थाहा छैन, साइली साइली भन्थ्यो। बाउको नाम चाहिँ के भन्छ, बाउको नाम पनि थाहा छैन, झाँक्री झाँक्री भन्थ्यो भने होइन। अनि त्यो अनि तल जानु मन लागेन भन्छ, गएर पनि खर्च छैन किन कसरी जानु सकेको छैन भन्नु। अनि उहाँहरूले अनि पछि हामी लगिदिन्छौँ जाने हो भन्यो। अनि जाने भन्यो। अनि त्यो 2 दिन 3 दिनपछि अनि उहाँहरूले जाने हो भने तल आउनु भन्यो घरमा, गोठबाट झरेर तल। अनि खर्च बिर्च उनीहरूले बेहोर्छ, आमा बाउ खोज्नु जाने पुऱ्याउँछु भन्यो। अनि उहाँसँगै हिँडेको खोज्नलाई।
खोज्दै खोज्दै आउनुभयो। त्यो त स्टोरीमा भिडियोमा हामीले हेरि नै सक्यौँ होइन। अनि फेरि उहाँहरू चाहिँ आउनुभयो, बाबाआमा भेट्नुभयो, उहाँहरूसँगै गोर्खा फर्किहाल्नुभयो नि त होइन? ऊ छेकम्बर फर्किहाल्नुभयो।
सेकेन्ड फर्किहाल्यो।
अनि छेकम्बर त्यो बेला फर्केर कति महिना बस्नुभयो?
त्यो महिना बसेर त्यतिखेर झन् 5-6 महिना बस्यो होला, बर्खाभरि बस्यो त्यतिखेर त।
ए, अनि दसैँमा फेरि घर आउनुभयो।
दसैँमा बर्खा
पोहोरको दसैँमा तपाईँ घर आउनुभयो होइन? पोहोरको दसैँमा।
पोहोरको दसैँमा घर आएको,
ए, अनि
बर्खाभरि बस्यो, दसैँमा चाहिँ एक घर आएको।
पोहोरको दसैँमा चाहिँ तपाईँ फर्किने गरी आउनुभएको थियो कि दसैँ मनाउने गरी मात्रै आउनुभएको थियो?
त्यतिखेर त मन अब बस्ने गरी नै आएको थियो,
भनेको बिदाबारी गरेर आउनुभएको थियो?
बिदा मागेरै आएको थियो। बिदा भन्नाले नि अहिले जस्तो त गरेको थिएन।
पोहोरको दसैँमा आउँदा चाहिँ अनि तपाईँले अलिकति त्यो घरबटीलाई अनि हाम्रो के अरे पसल साहुलाई, टासी पसललाई अनि अब म भोजपुर जान्छु, अब अलिअलि खर्च दिनुहोस् भन्नु भएन?
टासी भनेको भन्यो,
के भन्यो त पोहोर चाहिँ के भन्यो त?
पैसा छैन भन्यो। अनि छैन भने म जबरजस्ती गर्दिनँ होइन,
ए पोहोर अनि पैसा छैन भन्यो। अनि पोहोरको दसैँमा आउँदा चाहिँ तपाईँलाई अलिअलि बाटो खर्च दिएन?
पैसा छैन घरबाट त अनि त्यो भन्यो। अनि अब छैन भने त अब मैले जबरजस्ती गर्नु भएन। अनि हुन्छ म चाहिँदैन भन्यो, फर्केर आयो।
तपाईँको चित्त दुखेन त्यत्रो वर्ष काम गर्दा? अनि
फर्केर आउँदाखेरि त्यतिखेर अनि बुढा चाहिँ आएर मलाई अलिक तल आइसकेर बुढा आएर त्यो अहिले टासी चाहिँ आएर 20,000 दियो बाटो खर्च भन्यो।
ए
अनि तलबाट छोराहरूले दिन्छ भन्यो। अनि काठमाडौँमा आएर छोरासँग भेटायो
यो छेतेनसँग?
छेतेसँग। अनि उसले पैसा अनि 1,60,000 दियो।
ए
त्यति चाहिँ बोकेर आएको पोहोर चाहिँ दसैँमा आउँदा।
पोहोर चाहिँ दसैँमा दसैँ मनाउनु भयो। ए अनि के अरे कान्छा भाइलाई हो तपाईँले 40,000 विदेश जान दिनुभयो, गोरु किनिदिनु भएको छ। अनि तपाईँ आएर दसैँमा पोहोर कति वर्ष बस्नु, के अरे कति महिना बस्नुभयो?
यहाँ पनि दसैँ बस गरेर 5 महिना चाहिँ बस्यो होला, त्यहाँदेखि 5 महिना बस्यो।
ए
5 महिना बढी नभए पनि 5 महिना चाहिँ यहीँ बस्यो। त्यति बस्दा त अनि अहिले तपाईँहरूले देख्नु भएको छ होइन त्यस्तो। अनि त्यतिखेर त मैले बाबुलाई सोधेको नि त, आमालाई सोधेको, दाजुभाइहरूलाई सोद्धा पनि यो जग्गै हाम्रो होइन, बाउले कमाएकै होइन भन्यो।
ए
अनि दाजुभाइ पनि अब आफै किनेर बसेको, आफैले बिहा गरेर बसेको भन्छ। अनि त्यहाँ त बस्नु त ठिक छैन, अनि अब बसेर हुँदैन, अनि अब माथि नै जानुपर्छ भनेर अनि भाइहरूलाई पनि केही नभनी सुटुक्कै आएको त्यतिखेर चाहिँ। म काठमाडौँमा आइपुग्दाखेरि मात्रै अनि थाहा पाएछ।
ए भनेको तपाईँले पोहोर आएर चाहिँ कति पोहोर दसैँमा कति बस्नुभयो अरे? कति महिना?
यहाँ 5 महिना बस्यो लगभग।
ए अनि त्यो नागरिकता बनाउनु चाहिँ तपाईँ कोसँग जानुभएको थियो? बासँग, बाबासँग?
दाइ।
कुन दाइ?
अघि ठुलो दाइ थियो नि त एउटा, उसको
ठुलो दाइ। उसको बाउसँग माथि वडा अफिसमा कसलाई गएर भेट्नु भएको थियो?
बाउ उसको अफिसमा एउटा पिउन हो कि के भन्थ्यो, एउटा बुढो बुढो खालको मान्छे रहेछ। अनि एउटा केटा रहेछ, ऊ चाहिँ यङ नै रहेछ। उनीहरू ऊभन्दा अलिक छिपेकै हो जस्तो एउटा रहेछ। अनि त्यहाँ गएर भन्दाखेरि हुँदैन, मेरो बाउभन्दा बुढा मान्छे छ, अङ्कल भन्ने खालको रहेछ। अनि मैले त्यति केही पनि भनिनँ होइन। अनि उनीहरूले ऊ देखायो, नाता देखायो। अनि कहाँ जन्मदर्ता चाहिन्छ, बसाइसर चाहिन्छ अरे के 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 भन्यो। अनि मैले कसैलाई पनि केही भनेन, जाउँ हुँदैन भने हुँदैन, अनि के कर गरेर हुँदैन, जन्मदर्ता त चाहियो होइन।
फेरि जस्तो कि तपाईँको दाईहरूको त बनिसकेको थियो,
अनि सबै बनिसकेको थियो।
अनि उहाँहरूकै प्रक्रियाले तपाईँको बनाउँदा चाहिँ के हुन्छ त?
खै अब त्यस्तो भयो होइन कि।
चित्त दुख्यो होला त्यो बेला दाईको? चित्त दुख्यो होला दाईको?
अनि त्यो हाकिम चाहिँ थिएन त्यतिखेर,
ए उहाँलाई चाहिँ भेट्नु भएन?
भेटिनँ।
भेटेको भए भए हुन्थ्यो है।
भेटेको भए भए हुन्थ्यो।
त्यो पिउनले, कर्मचारीले त्यतिकै फर्काएछ दाइले।
अनि त्यो पिउन र अर्को उसले चाहिँ के भन्थ्यो क्या, जब कहाँ जन्मेको त्यहीँ गएर जन्मदर्ता ल्याउनुपर्छ
भने
अनि के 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 भनेर अनि
त्यहाँदेखि त्यो भनेपछि तपाईँले दोस्रो पटक फेरि जानु भएन?
गएन। त्यहाँदेखि अनि अब पछि आएर बनाउँला भनेर
आउनुभयो।
नाताको फोटो पनि खिचेर राखेको थियो त्यतिखेर। बाउ र आमालाई राख्नु दिएको थियो, खै हिजो अस्ति देखाएर कहाँ हरायो।
अनि त्यो तपाईँ पोहोर चाहिँ बस्नुभयो नि दस 5-6 महिना दसैँ ताका, तपाईँ अनि कुन महिनामा हिँड्नु भएको थियो याद छ तपाईँलाई?
याद छ, ऊ के भन्छ यो यहाँ भोटियाले लोसार खान्छ नि,
मङ्सिर, पुस, पुस होला,
अब त्यतिखेर त
लोसारको बेला हिँड्नुभयो, भोटेको लोसारमा।
लोसारको बेलामा
अनि तपाईँ भनेको कसैलाई नभनी हिँड्नुभयो?
यहाँ घरबाट कसैले नभनी, अब मेरो भाइ त्यो रिटेलाई मात्रै थाहा छ, उसलाई चाहिँ मैले भनेको कसैलाई नभन्नु, अब म सुटुक्कै जान्छु अनि अलिकति पैसा कमाएर आउँछु भनेको थिएँ कि।
उसलाई चाहिँ के भन्नुभयो? ए
अनि ऊ पनि यहाँसम्म आएको, तिमीसँगै आएको,
कहाँसम्म? ए रिठेले नजा भनेर तपाईँलाई?
नजा भन्यो, नजा भनेर रोनु पनि रोयो।
रिठे चाहिँ रोयो।
अब यस्तो यहाँ बसेर मात्रै हुँदैन होइन, त्यो चाहिँ रक्सी धेरै नखा, यहाँ बसेर मात्रै हुँदैन, म फेरि फर्केर आउँछु भनेर। अनि त्यहाँदेखि गएर अहिले फेरि एकैचोटि
ए भनेको यहाँ तुमलिङदेखि तपाईँ गाडी चढेर काठमाडौँ जानुभयो? थाहा थियो? ए सोध्नुभयो होला तुमलिङ?
सोध्दै सोध्दै गएको।
ए
यहाँबाट गएपछि त गाडीले नाइटमा चाहिँ डाइरेक्ट काठमाडौँ पुऱ्याउँदो रहेछ होइन।
ए नाइट चढेर जानुभयो।
नाइट
काठमाडौँको कहाँबाट बस्नुभयो त?
काठमाडौँमा उता दिउँसो झारिदियो। अनि त्यो एउटा चिन्ने एउटा केटा थियो, अनि त्यो केटाको कोठामा गएर, कोठामा भन्दा पनि होटेलमा गएर उसकै कोठामा बसेको। अनि भोलिपल्ट अब धेरै बस्यो भने त खर्च छैन। अनि भोलिपल्ट चाहिँ सिधै अनि माथि फेरि टिकट काटेर सिधै चुमतिर।
कहाँसम्मको टिकट काट्नुभयो?
टिकट काट्नलाई उता नयाँ बसबाट
नयाँ बसमा कसले सिकाइदियो त तपाईँलाई थाहा थियो र?
थाहा थिएन, पहिल्यै उसको छोराहरूले लान्थ्यो कि यता आउँदा तल आयो, माथि जाँदा त्यहीँ टिकट काट्नु जान्थ्यो।
ए पहिले पनि काठमाडौँ त आउनुभयो रहेछ नि त बिचमा है। अनि ऊ चाहिँ
www.nayapage.com।
अगाडि चाहिँ तपाईँ दसैँमा जाँदा त अब जान्छु भनेर हिँड्नुभएको थियो, फेरि जाँदा चाहिँ के भन्नु तपाईँले?
फेरि जाँदाखेरि मैले उता माथि कुरा गरेर गएको है, फोन गरेर गएको।
फोन गरेरै जानुभएको थियो, आउँछु भन्नुभएको थियो?
अनि उनीहरूले चाहिँ नराम्रो सोचेको रहेछ त्यतिखेर चाहिँ, तर म चाहिँ नराम्रो सोच्दिनँ होइन। म चाहिँ खास अर्काको घरमा गएको, उनीहरूले चाहिँदैन भनेपछि त म त्यहाँ जानु त मिलेन।
ए उनीहरूको पनि जानु भएन। भनेको दोस्रोचोटि जान्छु भन्दा चाहिँ चाहिँदैन भन्यो।
अहिलेको फर्केर आउनुभन्दा अलिक अगाडि चाहिँ अहिले फर्किँदाखेरि होइन।
बुझेँ, दोस्रोचोटि जाँदा चाहिँ नआउनु भन्यो।
अनि त्यो अहिले फिल्म भन्ने ठाउँमा गयो, अस्ति म बसेको ठाउँमा, त्यो फिल्म गाउँमा बस्यो राति।
ए
एउटा साथी पनि थियो, एउटै कोठामा यसरी बसिरहेको। अब त्यहाँको साउ र साउनले त म आउँछु आउँदैछु है भनेर खबर त गर्नु पऱ्यो। खबर गरेको, म त यहाँ छु, अब तिमीहरूकोमा काम छ कि छैन, काम छैन म अर्कोमा जान्छु भनेर मैले सोधेँ नि त होइन।
सोध्नुभयो।
अनि त्यो बुढी चाहिँले चाहिँदैन जहाँ गइन्छ भने। त्यस्तो भनेर त अनि मैले के भनेर धन्यवाद भनिदियो होइन, धन्यवाद भन्यो मैले चाहिँ। भोलि केही पनि भन्नु पाउँदैन, म त जहाँ गए पनि खुसी हो। भोलि केही भयो भन्यो भने फेरि नराम्रो हुन्छ है भनेर अनि एकछिन चुप लगाएर बस्यो। फोनमा कुरा भएको त्यतिखेर। अनि एकछिनमा चाहिँ फेरि उनीहरूले त्यो छोरालाई फोन गरेछ, छोराको फोन आयो।
काठमाडौँमा बसेको।
उनलाई फोन गर्दाखेरि चाहिँ अनि कहाँ जानु लागेको, अब सिधै घरमा जाउँ, घरमा बस, कहाँ जाने भने कहाँ जानु भने तेरो आमाले नआएछ भनेपछि त म कहाँ जाने होइन। म अर्का जहाँ गए मेरो खुसी हो, अर्का ठाउँमा जुन घरमा गएर काम गर्दा पनि मैले चोरेको होइन,
तपाईँ त अब यहाँ दुःख पाएको बाबाले देखेपछि त्यहाँ गएर काम गर्न चाहनुहुन्थ्यो।
काम गर्नु तयार। तेरो आमाले यस्तो भनिसकेपछि त अनि म कसरी जानु त्यो घरमा होइन भन्ने। अनि उसले चाहिँ भन्यो, ए त्यो आमा बाउको कुरा सुन्नु पर्दैन, गएर सिधै गएर त्यहाँ बस भन्यो। अनि नजाने भने जाउँ कि जाउँ भनेर उनीहरूले कर लिएर त्यो छोराको कर लाएर अनि म चाहिँ त्यहाँ बस्नु बसेको अहिले।
ए गएर अनि गएर चाहिँ गएर के शर्तमा बस्नुभयो त दोस्रोचोटि जाँदा?
अनि केही पनि भनेन त्यतिखेर चाहिँ नि आयो भनेर बस्यो, बस भनेर अनि चिया खायो, ढिँडो खायो, अनि काम लाग्यो त्यही त त्यस्तै
फेरि फेरि काम फेरि काम सुरु गर्दा चाहिँ यति पारिश्रमिक दिने वा महिनाको यति दिने भन्ने केही भएन?
भयो। अनि मैले चाहिँ अब 1000 रुपियाँ दिनको त सबैलाई दिन्छ होइन, मलाई पनि 1000 रुपियाँ दिनुपर्छ। अब के अन्य मान्छेलाई चाहिँ 500मा लाउँछ लाग्छ,
ए माथि।
अनि केटा मान्छेलाई चाहिँ जसलाई पनि 1000 रुपियाँभन्दा बढी दिन्छ है ज्याला चाहिँ। अनि 1000 रुपियाँ दिनुपर्छ भनेर अनि त्यो
खोकी तपाईँलाई साह्रै लागेछ दाइ, अब भोलि चेक गर्नुपर्छ।
भनेको 1000 रुपियाँ दिन सक्दैन भन्यो। दिन सक्दैन भने त अनि को बस्छ? त्यस्तो काम दिनको दिन दुःख गर्नुपर्छ, 1000 रुपियाँ दिएन भने त अहिले अरू मान्छेले आउँछ चाहिँ 1000 रुपियाँ दिने, म बस्दा चाहिँ 1000 रुपियाँ नदिने।
मेरो आँखाले त्यही घरमा देखेको।
1000 रुपियाँ लाख।
1000 रुपियाँ मलाई चाहिँ नदिने भनेर हुन्छ त खासमा त। त्यो म नराम्रो चाहिँ फेरि गर्दिनँ पनि होइन। पहिला त मैले तोक्दा पनि तोकेन, अहिलेको पैसा त दिनुपर्छ नि त, अहिलेको पैसा पनि दिएको छैन।
www.mayamix.com.
अहिले अब दिन्छ भनेपछि कुनै।
अनि पछि 1000 दिन्छु भनेको थियो साहुले तपाईँलाई?
अनि ऊ ठुलो दाइले चाहिँ त्यो चाइना बस्नेले चाहिँ मैले कुरा गरेँ। अनि पछि फोनमा कुरा हुँदाखेरि चाइनाको दाजुले चाहिँ उसको दाइले चाहिँ छोराले दिन्छु भनेको छ काठमाडौंबाट, कति दिन्छ? अनि चाइनाको दाइले चाहिँ जस्तै तपाईँहरूले भन्नुभयो नि निमा दाइले
10 लाख 10 लाख।
10,000 दिन्छु भने अनि 10 लाख हो। त्यो चाहिँ उता त्यो चाइनाबाट त्यो दाइले दिएको।
ए
घरबाट त आउँदाखेरि हिजो अस्ति 20,000 मात्रै दिएको,
ए अस्ति जाँदा 20,000 मात्रै दियो, अनि थप केही दिन्छु भन्नु भएन?
त्यति मात्रै। मेरो छेउमा त यति थपेर दिन्छु त भनेको मैले त सुनिनँ।
ए
अब मान्छेले चाहिँ भन्यो त्यो माथि अब खाता खोलिसकेपछि खातामा हालिदिन्छु भनेको छ अरे।
ए
हाल्छ कि हाल्दैन कि थाहा छैन होइन।
ए
अनि उता माथि त्यो चाइनाको दाइले चाहिँ जाँदाखेरि निमा दाइको हातबाट पैसा नै सबै लगेर पनि काम छैन, कति चाहिन्छ 1-2 लाख चाहिँ पैसा नै लगेर जाऊ भनेको थियो। मैले पैसा पनि मागिनँ, त्यो पैसा त चोखै छ होइन।
तपाईँको त्यो त उहाँहरूले खातामै जम्मा गरिदिन्छ नि, ब्याङ्क खातामा।
अनि मैले माग्दा मागेन, यतिकै हालिदिएको मात्रै हो। मैले यति देऊ यति देऊ त भनेर
यो त्यो जस्तो अब तपाईँलाई त यो अस्तिको तपाईँ जति बेलासम्म उहाँ हुनुहुन्थ्यो, जस्तो कि चुममा हुनुहुन्थ्यो नि त होइन, छेकमपारमा, यो तपाईँको जुन उहाँहरूले विद्या दिदीहरूले खिच्नु भएको छ यो डकुमेन्ट्री भिडियो, त्यो त यसो भनेको पोहोरै खिचे पनि आइसकेको थिएन। जुन दिन त्यो भिडियो हाल्यो नि युट्युबमा, अनि त्यो भिडियो आएको चाहिँ तपाईँले कसरी थाहा पाउनु?
त्यो भिडियो मलाई थाहा थिएन। अब डाटा चाहिँ मैले कहिले कहिले मात्रै खोल्छ, हेर्ने फुर्सदै हुँदैन कामले। अनि त्यो दिन चाहिँ त्यो दिनै खोलेको हो कि पहिल्यै खोलेको हो, हालेको रहेछ है। अनि उता झापाको दिदीहरूले हेरेको रहेछ क्या,
ए
उहाँले चाहिँ डाटा खोलेर हेर्छ होला। अनि एक दिन बेलुका बेलुका फोन गरेँ, उनीहरूले त अब पहिल्यै खोलिसकेको कि के हेरिसकेको रहेछ।
हेरिसक्नु भएको ए
अनि भाइ के हो सबै मान्छेहरू आएर खत्तम यस्तो पनि बनाएर छ भन्दै थियो। अनि पुरै भाइरल बनाएर के गरेको भन्छ, त्यहाँ हेर त साँच्चै।
ए दिदीहरूले दिदीहरूलाई चाहिँ तपाईँ उतै छेकम्बरमै छ भन्ने थाहा थियो
हजुर
भनेको अस्ति भर्खरको कुरा न भयो यो भिडियो आएको त।
मैले भर्खरको
अनि तपाईँ चाहिँ छेकम्बरमै फेरि फर्किएको छ भन्ने दिदीहरूलाई थाहा थियो?
थाहा थियो, पहिल्यै थाहा थियो।
ए टेलिफोनमा कुरा भयो त्यसो भन्नुभयो।
त्यो भने मैले अनि खोलेर हेरेको त आफैलाई लाज लाग्यो कि।
अनि त्यसपछि तपाईँले खोलेर हेर्नुभयो? अरू चाहिँ रुयो, तपाईँलाई चाहिँ लाज लाग्यो?
अनि मैले राम्रोसँग त्यति हेरेको पनि छैन,
पुरै हेर्नु भएन?
पुरा हेरेको छैन।
किन त लाज लाग्यो?
आफूलाई चाहिँ आफै लाज लाग्यो कि।
अनि त्यसपछि तपाईँलाई जस्तो त्यो भिडियो हेरेपछि त विभिन्न मान्छेले फोन गर्न थाल्यो। पहिलो फोन कसले गरेको थियो दिदीहरू बाहेक?
पहिला भन्दा पनि दिदीले झापाबाट गरेको थियो।
त्यसपछि कसले गर्यो?
त्यसपछि त कसले गर्यो त्यति याद पनि भएन, त्यतिखेर त याद पनि चाहिँ भएन।
निमा दाई भयो कि?
www.mayamix.com.
निमा दाइहरू त धेरै पछि मात्रै हो,
भनेको त्यो त्यसरी फोन गरेर मान्छेले तपाईँको भिडियो हेरेपछि के भन्थ्यो त?
मलाई
जसो भिडियो हेऱ्यो नि त तपाईँले, मैले बुद्धि त अरूले मान्छेले अनि भिडियो हेरेर तपाईँलाई के भन्थ्यो त?
त्यही केटाहरूले जिस्काउँथ्यो क्या त्यो त्यहाँ अब भोटे भाषाबाट भन्थ्यो होइन,
के भन्छ?
पक्का तिमीले के के बनाएको त्यस्तो त्यस्तो बनाउनु मान्छे सबै खोलेको छैन होला,
यो खोल्नु भएको छैन? 21 ठिकै, अलिक कम गर।
अघि खोलेको थियो,
पुरै
ए त्यहाँ मारेको रहेछ,
नलाउने?
होइन, स्विटर।
चिसो लाग्ने। अनि मान्छेले खोलेर हेऱ्यो होइन, त्यहाँकोले पनि तपाईँको साथीभाइले पनि हेरेछ, अनि के भन्दो रहेछ साथीभाइले चाहिँ हेरेर?
सबैले हेरेछ। अनि किन त्यस्तो बनाएको भनेर जिस्काउँछ कि आमा भाइरलै भएछ, त्यस्तो बनाउने हो, सबै मान्छे सबै रुवाएर भन्छ, मान्छे सबै रुवाएर किन रुनिदिएको भन्छ। ए त्यस्तो त थिएन, के भएको होला भन्छ क्या मैले। अनि त्यतिकैमा अनि
तर तपाईँलाई खोकी लागिरहेछ, मारिदिएँ मैले। तातोमा बस्नु।
एकदम तातो छ मलाई अलिक।
त्यही भएर मैले बन्द गरिदिएँ, तपाईँलाई चिसो लाग्छ होला भनेर एसी। अनि
अनि त्यतिकैमा
तपाईँलाई यो बिचमा जस्तो यो भिडियो आयो होइन, यो बिचमै तपाईँ यता भिडियो नआएको भए तपाईँको आउने योजना त थिएन नि त तुरुन्तै।
आउने थियो। म चाहिँ अब फेरि यहाँ हेर्नुलाई आउँछु भनेर चाहिँ दसैँसम्म चाहिँ जसरी नै आउँछु भनेर भनिरहेको थिएँ।
बाबाआमालाई ए दसैँमा आउने, दसैँमा मात्रै आउने योजना
दसैँ मात्रै यति बेला अहिले जस्तो होइन, अब दसैँ मात्रै अनि आमाकोमा हेर्नलाई आएर अनि फेरि फर्किने थियो। अनि यस्तो भाइरल भयो भन्छ अनि होइन,
ए
अनि विद्यार्थीले उसले फोन गर्यो, अब तपाईँको आउनुपर्छ भाइरल भयो भनेर, अनि अब घरमा जानुपर्छ, घरमा के के हो तपाईँको सबै सहयोग गर्छु भन्दैछ भनेर त्यस्तो भन्दैछ।
के भन्नुभयो त्यसले? ए निमा दाई, जस्तो हामीले तपाईँलाई जति बेला फोन गऱ्यौँ ल अब आउनुपर्छ दाई भनेर, त्योभन्दा अगाडि अरू कसैले तपाईँलाई गरेको थियो कि थिएन?
त्योभन्दा अगाडि विद्यार्थीले नै गरेको होला त्यतिखेर।
दिदीले अनि अरूले चाहिँ?
अरू त त्यति कसैले गरेन होला।
ए
अनि त्यसपछि अनि तपाईँहरूले गर्नुभएको थियो। अनि त्यतिखेर अनि यताउता हुँदै अनि बाटोमा जान्छु चाहिँ म भनिरहेको थिएँ। अनि उसको छोरालाई मैले जान्छु, म जाने हो
छेतेनलाई?
जेतेनलाई, अब मलाई खर्च अलिक चाहियो भनेर, अब यस्तो हुन्छ भनेर मलाई थाहा पनि थिएन होइन।
छेतेनले के भन्दैथ्यो त अनि?
अनि पहिलोचोटि फोन गर्दा यहाँ उ गर्नु छुट्टी मिल्दैन, दसैँको छुट्टी उ गरेर जाउँला भन्यो, राम्रै भनेको थियो होइन।
ए छेतेनको चाहिँ काठमाडौँमा के गर्दैछ अरे उसले?
काठमाडौँमा यता नुब्रीमा चाहिँ पढाउँछ अरे मास्टर,
ए यहाँ
यता चुन नुब्री भन्छ नि, नुब्री भन्ने यता त्यसले अहिले यो काठमाडौँकोले।
होइन, अस्तिको कान्छाले? ए अस्ति काठमाडौँ आएको चाहिँ किन आएको त?
त्यो चाहिँ अनि त्यहाँदेखि हल्ला फैलिसकेको रहेछ कि, अनि उनीहरू त जानुमा चाहिँ हेऱ्यो होला, अनि के के भनेर चाहिँ अनि त्यो अगाडि एक दिन दुई दिनको अगाडि गएको काठमाडौँमा।
ए ए हो र? म त अस्ति त ऊ त काठमाडौँमै बस्छ पढ्छ भनेको त।
होइन, पहिला चाहिँ काठमाडौँमै पढेको हो, घरमा फर्केर
ए अस्ति त्यो काठमाडौँमा त तपाईँलाई भेटघाट गर्न पाएको थियो कि है?
त्यो गाडीमा आयो नि, ऊ जाउँ भन्दा त्यतिखेर मात्रै आएर 2 दिन अगाडि मात्रै आएको हो उनीहरू।
ए म त यस्तो सम्झेँ कि त्यहाँ अब तपाईँ आइपुग्नुभयो, तपाईँलाई हामी लिन गयौँ, ऊ पनि आयो, म त ऊ काठमाडौँमै बसिरहेछ भनेको त उताबाट आएको पो रहेछ त।
होइन, उताबाट आएको, आएर 2 दिन भएको थियो त्यहाँ।
ए ए ए तपाईँलाई के फेरि उसले सहयोग गर्न खोजेको अथवा पैसा दिन खोजेको हो?
उता कोठामै बोलाउँदै थियो क्या,
ए अँ, हिसाब किताब के भन्दै थियो है?
हिसाब गर्ने के के भन्दै थियो। अनि हिसाब अब तिमीहरू त्यता लफडा हुन्छ भनेर, अनि के लफडा गर्ने, जहाँ गए नि एउटै हो भनेर, अनि अब म भोलि पर्सि भेट्छु, तँसँग भेट्छु है तिमीसँग, म उनीहरूसँग जान्छु भनेर मैले चाहिँ भनेर आएको। अनि तपाईँहरूसँग आएको नि त निमा दाइसँग।
निमा दाइ त र भाउजू त अगाडि त्यहाँ तपाईँलाई लिन जानुभएको थियो। अनि यता तपाईँको अब के अरे त्यो अहिलेको जहाँ बुवा आमा हुनुहुन्छ नि, तपाईँहरूले त्यो फाडेर बस्नुभएको रहेछ जग्गा, उहाँले पास गरिदिन्छ त भनेको रहेछ, नगरेको हो कि क्या हो है?
अब पास गरिदिन्छु भनेको चाहिँ अहिले मात्रै होइन रहेछ नि त, धेरै वर्ष भइसकेको छ।
धेरै अघिदेखि कहाँ कहाँ रहेछ त त्यो जग्गावाला चाहिँ अहिले?
खोइ विदेश छ कि कता पो छ भन्दै थियो जग्गा धनी चाहिँ, त्यो पनि थाहा छैन जग्गा धनीको नाम त।
के नामको रहेछ? म त त्यो स्टोरी त्यो भिडियो हेर्दा उ गर्दा चाहिँ त्यो जहाँ तपाईँ बस्नु भएको छ त्यो चाहिँ तपाईँकै घरकै होला भनेको त त्यो पनि होइन रहेछ।
हजुर। पहिला पनि म आउँदा पनि त्यस्तै ठाने लागेको थियो क्या,
ए अँ,
सुरुमा त त्यस्तै लागेको थियो। अनि पछि पछि बिस्तारै सोध्दै गयो त, अनि भाइलाई सोद्धा पनि होइन भन्छ, भाइलाई सोद्धा पनि होइन भन्छ,
तपाईँको रिट्ठे भाइले चाहिँ बिहे गरेको छैन?
बिहे गरेको छ
कहाँ गरेको?
है।
बुहारी त देखिएन त।
बुहारी त विदेश गएको छ।
रिट्ठेको श्रीमती कुन देश?
कहाँ पो भन्दै थियो,
रिट्ठेको बालबच्चा चाहिँ छैन?
दुइटा छ
ए त्यहीँ छ?
छोरा, त्यो त ठुलोको त बुढी पनि छ भन्दै थियो।
ए हो र? कहाँ बस्छ उनीहरू? देखिएन त त्यहाँ।
धरानमा के काम गर्छ अरे
ए त्यहाँ चाहिँ बाजे बोजूसँग त छैन?
है?
त्यो बाजे बोजूसँग त थिएन नि। अहिले त घरमा त बाजे बोजू भनेको तपाईँको बुवा आमा र रिट्ठे मात्रै होइन, तिनजना।
त्यति मात्रै।
अनि जस्तो त्यहाँ यसो मैले हेरेको हिजो तपाईँहरूसँग जाँदा अब बुवा पनि त्यस्तो खुट्टा छ, पछि अब त्यो उपचार गर्न त सल्लाह गरौँला, ल्याउँला उहाँलाई है।
हुन्छ।
अनि अब तपाईँ फर्केर आएपछि त्यहीँ नै अघि मैले जहाँ भने हाम्रो त्यो डाक्टर सञ्जीव विक्रम श्रेष्ठ हुनुहुन्छ भोजपुरकै डाक्टर साहब, अनि त भोलि त उहाँले तपाईँलाई सबै हेरिदिनुहुन्छ, पछि बुवालाई पनि ल्याउँदा हुन्छ त्यहाँ। अनि उहाँ पनि त्यस्तो खुट्टा छ बुवाको पनि, आमा पनि एकदम बुढी हुन्छ, अनि रिट्ठे पनि डुलेर हिँड्दो रहेछ।
डुलेर हिँड्ने, त्यो माथि आँखा पनि नदेख्ने, जति भन्दा पनि मान्दैन।
अनि कसरी बाँचिराख्नु भनेको यसो दाल चामल कसरी चलिरह?
ए अब खोइ कसरी चाहिँ के खाएर बाँच्छ।
अब त्यहाँ तपाईँको घर त सानोतिनो बन्ने भयो। अब के अरे ठिक खेती किसान त गऱ्यो होला।
अब त्यही गर्नुपर्छ खेती किसान। अब म धेरै टाढो गयो भने त अब बाउले जसरी पनि दुःख पाइहाल्छ।
मलाई त्यस्तै लाग्यो। अब रिट्ठे तपाईँको भाइ चाहिँ कान पनि नसुन्ने रहेछ, कान कि नसुन्ने कि ए आँखा आँखा आँखा
आँखा देख्दैन, कान चाहिँ चलाएको छ।
ए आँखा चाहिँ के भएको?
आँखा सानोमै त्यस्तै थियो। त्यहाँदेखि त अहिले के सुँगुरको मासु खान्छ, के के गर्दो रहेछ, नखा भनेर मान्दैन। अनि
तपाईँको त्यहाँ त्यो एरियामा सुन्तला हुने रहेछ राम्रो।
सुन्तला पर्छ।
www.nayabens.com
अनि रुद्राक्ष पनि हुने रहेछ है। दाना त तपाईँको फल्छ अरे नि त, फल्ने त्यही 10-15 लाखको 50 लाखको एउटा दाना फल्छ भन्छ होइन।
फल्छ अरे।
रुद्राक्ष लगाउने अनि त्यो वरिपरि किन्ने, त्यो राम्रो हुन्छ होला। उता पनि लाग्यो के अरे अब चुमनुम्रीमा के अरे छेकम्बारमा चाहिँ पछिल्लो तपाईँको दैनिकी चाहिँ के हुन्थ्यो? बिहान उठ्ने
बिहान उठ्ने, अब काम मात्रै हो, चिया खायो, चिया खाएर अनि अहिले यहाँ जस्तो बिस्तारै होइन, बिहानै 5 बजीतिर उठ्नुपर्छ।
अनि 5 बजे, ए
त्यहाँ त आफ्नो खुसी त हुँदैन।
5 बजे उठ्यो।
5 बजी उठ्यो, चिया खानु आयो भने चिया खायो, नत्र अनि काममा जानुपर्छ।
अनि भनेको के बिहानको काम के हुन्छ? वस्तु भाउ।
वस्तु भाउ कहिले दाउरा काट्न, कहिले घाँस काट्नु, त्यस्तै हो बिहान पनि दिउँसो पनि। अनि त्यही हो, कहिले गोरुको मल निकाल्यो, अनि गोरुहरू हालेर यताउता पुऱ्यायो।
अनि खाना कति बेला खाइन्थ्यो?
के पसेछ त्यो।
के भन्छ यो कक्रोच, लाम कक्रोच यसले के गर्छ। अनि खाना खायो, बेलुका चाहिँ कति बजीसम्म काम गर्नुहुन्थ्यो?
बेलुका त काम छ भने त अनि 8 बजीसम्म
कामै काम है।
कामै।
माथि त्यो गाउँदेखि जहाँ घर थियो त्यहाँदेखि गोठमा जाँदा चाहिँ माथि कति बास बस्नु पर्थ्यो? कति महिना जस्तो?
चौरीसँग गयो भने चाहिँ एक रात बास बस्नुपर्छ। चौरी लगेर गयो भने
जस्तो होइन, एक रात होइन, कोही कुनै त गोठ होला, गोठ लाने चलन हुँदो रहेछ नि त माथि लेख्ने, माथि बस्ने घर भनेको यस्तो गोठ बनाएर।
त्यस्तै लान्छ। घरबाट लगेपछि एक दिन बाटोको बिचमा बास बस्छ।
अनि गोठमा चाहिँ कति बस्ने?
गोठमा त अनि बाहिर
कति?
4 महिना,
4 महिना बस्ने।
खास 3 महिना भन्छ।
तपाईँले गोठमा जाँदा चाहिँ कति कति चौरी हेर्नुहुन्थ्यो साउको?
www.nayabens.com
कति चाहिँ ओलापट्टा थियो?
अब सबै गरेर
खोकीले तपाईँलाई एकदम स्याहार्दो रहेछ। गोली चेक
झन्डै 50, 60, 70 हेर्थ्यो त्यतिखेर, दुईजना हुन्थ्यो गोठाले।
ए भनेको साउकै दुईजना हुनुहुन्थ्यो, अर्को को थियो?
सबै होइन, अर्कै साथी बोलाएर।
ए साउको मात्रै तपाईँले कति हेर्नुहुन्थ्यो?
हजुर,
कतिवटा चौरी हेर्नुहुन्थ्यो?
सबको त्यतिखेर 6वटा।
अनि चामल, सातु चामल चाहिँ बोकेर जाने 4 महिनाको लागि कि बिचमा
घोडालाई बोकायो, चौरीले बोकाउँछ।
एक घोडालाई 4 महिनाको लागि तरकारी चाहिँ के खाने माथि?
माथि त्यही हो, चामल अलिकति लान्छ, नुन, त्यही के भन्छ पिठो, त्यति हो।
तरकारी
हजुर, तरकारी आलु,
तरकारी चाहिँ के खाने माथि? ए आलु।
आलु अनि सुकेको डल्ले मुला सुकाएको, त्यो काटेर सुकाउँछ।
ए ए ए अनि दुधहरू त अब हुन्थ्यो नि त, दुधहरू हुन्थ्यो,
हजुर, अनि दुधहरू पनि खान्छ, दही।
दुध दही बनायो होइन। अनि बिचमा चामल सक्यो भने चाहिँ के लिन झर्नु?
खबर पठाउनु पर्छ। अब अहिले जानु पाउँदैन, त्यो काम धेरै हुन्छ,
जस्तो छेकम्बर त्यो घर भएकोदेखि हजुरको तपाईँको त्यो चौरी गोठ पुग्न कति दिन? एक दिन?
एक दिन लाग्छ। मान्छे नै रित्तो भयो भने चाहिँ एक दिनमा पुग्छ,
ए
चौरीसँग गयो भने चाहिँ झन् 2 दिनै लाग्छ।
अब त कति तपाईँ कति 45-46 पुग्नुभयो?
उमेर?
ठ्याक्कै चाहिँ कति त
त्यति त पुग्यो होला।
पुग्नुभयो होला त्यति। अब बिहे गर्नु पऱ्यो होइन, यही हुँदामा।
नागरिकता पनि कतिमा बनायो त्यति अझै हुन्छ होइन।
नागरिक चाहिँ तपाईँको नागरिकता चाहिँ मैले अघि खिचेको थिएँ। कति सालमा जन्मेको भयो भन्नुहुन्छ भने 2037 साल अनि फागुन 10 गते जन्मेको भएछ। 37 साल फागुन 10 गते जन्मेको भयो तपाईँको। तपाईँको अहिले 44 वर्ष पुग्यो अब नागरिकताले तपाईँ। 44, 44 भयो, ठिकै छ। अब
अलिक बढाएर बनाइदिएको भए हुन्थ्यो नि। हामी आउँदै टापटुप सिकाइहालेछ।
यस्तो भयो होला, तपाईँको भाइको उमेरभन्दा तपाईँ 2 वर्षै कति जेठो अरे होइन? त्यही अनुसार बनाएको भन्ने छ। अब जे होस् राम्रै भयो।